विविध संस्कृति र मौलिक परम्पराले भरिएको मुलुक हो नेपाल। नेपालमा रहेका आदिवासी जनजातिको आफ्नै मौलिक सांस्कृतिक तथा परम्परागत पहिचान छ। आदिवासी मध्ये गुरुङ जाति पनि विभिन्न संस्कृति परम्पराले भरिपूर्ण जाति हो। गुरुङ समुदायमा विभिन्न परम्परा मध्ये घाँटु नाच निकै प्रख्यात छ। यस जातिमा दुई प्रकारको घाँटु नाच नाच्ने प्रचलन छ, साती घाँटु र बाह्रमासे घाँटु। बाह्रमासे घाँटु जुनसुकै समयमा पनि नाच्ने गरिन्छ। साती घाँटु भने वैशाख पूर्णिमामा मात्र नाच्ने परम्परा छ। साती घाँटु अन्तर्गत वैशाख पूर्णिमादेखि पञ्चमीसम्म बिजोर कन्याहरू नाच्ने चलन छ। तमु समाज तनहुँ काठमाडौँले साती घाँटु नाचको समापन गरी खोया भोजको आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरू रमाइलो वातावरणमा निकै उत्साहित देखिएका थिए। घाँटु नाच्ने बेलामा गुरुङ आमाहरूले विभिन्न मन्त्रहरू उच्चारण गर्ने गर्छन् र कन्याहरू नाच्ने गर्छन्। घाँटुको समापनपछि वैशाख अन्तिममा या असारको पहिलो साता खोया खाने प्रचलन छ। यो समुदायको संस्कृति र मौलिक परम्पराको छुट्टै महत्त्व रहेको तमु समाज तनहुँ काठमाडौँका निवर्तमान अध्यक्ष धनमान गुरुङले जानकारी दिए।
नटसेलमा अब एकदमै एक शब्दमा भन्ने हो भने संस्कृति जगेर्ना हो। महिनावारी नभएका सानसाना नानीहरूलाई चाहिँ 3 जना 5 जना बिजोडी नम्बरमा चाहिँ वैशाख पूर्णिमा नचाएर र गुरुआमाहरूले एकदमै मन्त्रोच्चारण गरेर त्यो चाहिँ नचाइन्छ र पञ्चकमा गएर यसलाई धुर्याउने अथवा समापन गराउने अथवा सेलाउने भनिन्छ, त्यो काम गरिन्छ। तर यो चाहिँ हामीले गाउँमा यताउति अनि तनहुँतिर लमजुङतिर यो चाहिँ अहिले पनि छ।
वर्तमान युवा पुस्तालाई तमु जातिको परम्परागत सांस्कृतिक महत्त्वको बारेमा जानकारी गराउनका लागि खोया भोजको आयोजना गरिने प्रचलन रहेको तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम गुरुङले बताए।
पुर्ख्यौलीले गर्दै आएको यो सांस्कृतिक भनौँ, यसलाई हामीले अलिकति नयाँ युवाहरूको लागि अलिक सम्झियोस् भन्ने विचारले काठमाडौँ उपत्यकाभित्र हाम्रो गुरुङ जातिहरू छ, उहाँहरूसित भेटघाट अनि शुभकामनाको आदान प्रदानको साथै अनि सबैसित अब बातचित असो गरेर हामी यही भोजलाई चाहिँ अहिले हामीले यही तरिकाले हामीले गर्दैछौँ।
गुरुङ जातिको संस्कृति र परम्परालाई निरन्तरता दिनका लागि खोया खाने गरिएको तमु समाज तनहुँ काठमाडौँका महिला अध्यक्ष पूर्णकुमारी गुरुङले बताइन्।
संस्कृतिमा हैन एउटा प्रचलन पहिलेदेखि चलिआएको रीतिरिवाजलाई हैन जोगाउन गर्नको लागि नै हामीले यो रमाइलो गरेको नै हो। त्यही हो हाम्रो महत्त्व भनेको संस्कृति जोगाउनको लागि गर्नको लागि हो हैन।
संस्कृतिको जगेर्नाका लागि रजस्वाला नभएका कन्या केटीहरू घाँटु नाचिसकेपछि आफन्त तथा छरछिमेकीलाई बोलाएर खोया खाने गरिन्छ।
घाँटु खोय कार्यक्रम गर्नुको प्रमुख उद्देश्य भन्नु चाहिँ हाम्रो गुरुङहरूको संस्कृतिमा आधारित घाँटु नाच जुन वैशाख पूर्णिमा नाचिन्छ र त्यो नाचेको जुन साना साना रजस्वला नभएका नानीहरूले नाच्ने जुन हाम्रो संस्कृति हो त्यो समापन भए पश्चात यो घाँटु भोज खाने प्रचलन छ।
सबै जातिको आफ्नै सांस्कृतिक महत्त्व रहेको छ। सबै जातिको मौलिक परम्पराको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक छ। क्यामेरा पर्सन रजित टकोका साथमा एबिसी रिपोर्टर वेदबहादुर गुरुङ, काठमाडौँ।